बागेश्वरी मन्दिरको समग्र विकासको लागि सार्वजनिक सरोकारको विषयमा अधिवक्ता लोकबहादुर शाह र बलबहादुर चन्दले दायर गरेको रिटमा तत्कालीन पुनरावेदन अदालत नेपालगञ्जले मिति 73/3/22 मा महत्त्वपूर्ण फैसला गरेको थियो। सो फैसला बमोजिम बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिको गठन प्रक्रियाले मूर्त रूप लिएको थियो। व्यवस्थापन समितिको गठन। गुठी संस्थान केन्द्रीय कार्यालयको मिति 74/6/10 को निर्णयअनुसार नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समिति गठन गरिएको थियो। समितिले मन्दिरको आर्थिक, धार्मिक, सांस्कृतिक अवस्था साबिकमा के कस्तो थियो, हाल कुन अवस्थामा रहेको छ, बागेश्वरी मन्दिरको सञ्चालन तथा व्यवस्थापन के कसरी भइरहेको छ र हाल के कसरी सञ्चालन भइरहेको छ, भावी योजना के छन्, आगामी दिनमा मन्दिरलाई अझ बढी व्यवस्थित र सुदृढ के कसरी बनाउन सकिन्छ भन्ने विषयमा सरोकारवाला सबैको राय, सुझाव र सहयोग लिएको थियो। समितिले बागेश्वरी गुठी व्यवस्थापन समिति गठन हुनुभन्दा पहिले र सो पश्चात यस मन्दिरको आर्थिक अवस्था कोषाध्यक्षको प्रतिवेदनबाट प्रष्ट हुने नै छ। अहिले एकछिनपछि कोषाध्यक्षजीले आर्थिक प्रतिवेदन पेश गर्नुहुन्छ। सम्पत्तिको खोजबिन। बागेश्वरी मन्दिरको सयौं वर्ष पुरानो दुईवटा तिजौरी मालपोत कार्यालयमा रहेका थिए। मिति 74/11/30 गते सो तिजौरी खोल्दा 20 केजी 304 ग्राम चाँदी र सुनको तिलहरी, तामाको रड, चाँदीको पाता, पोते, माला, पत्थर समेत 2.52 ग्राम 800 मिलिग्राम अन्दाजी 2 तोला सुन फेला परेको सो सुन चाँदी सबै मिलाएर नेपाल ब्याङ्क लिमिटेडको लकरमा सुरक्षित राखिएको छ। सम्पत्ति खोजबिन। अब सम्पत्ति खोजबिनका लागि एउटा समिति बनेको थियो। उमा थापा मगर संयोजक हुनुहुन्थ्यो। म गोपाल प्रसाद अधिकारी त्यसको सचिवको रूपमा मैले काम गरेको थिएँ। बार प्रतिनिधिको रूपमा बलबहादुर चन्द सदस्य हुनुहुन्थ्यो। सदस्य जिल्ला प्रशासन कार्यालयको अधिकृत, मालपोत कार्यालयको अधिकृत सदस्य रहेको एउटा सम्पत्ति खोजबिन समिति बनेको थियो, उपसमिति। उल्लेखित समितिले बागेश्वरी मन्दिरको सम्पत्ति खोजबिनको लागि केन्द्रीय गुठी संस्थान, भूमि सुधार तथा मालपोत कार्यालय बाँके, नापी कार्यालय बाँके समेतसँग समन्वय गरी आफ्नो कार्य अगाडि बढाएको थियो। समितिले जग्गाको स्थलगत निरीक्षण र अनुगमन समेत गरेको थियो। समितिले नेपाल सरकारद्वारा गठित सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षणसँग सम्बन्धी जाँचबुझ आयोग समेतसँग समन्वय र सहकार्य गरी बागेश्वरी मन्दिरको सम्पत्ति छानबिन, खोजबिन, संरक्षण गर्ने कार्यमा क्रियाशील देखाएको थियो। समितिले गरेको खोजबिनबाट प्राप्त भएको सम्पत्तिको विवरण शक्तिपीठ बागेश्वरी नामक पुस्तकमा उल्लेख गरिएको छ। नेपाल सरकारको निर्देशन बमोजिम गुठी संस्थान केन्द्रीय कार्यालयले उक्त सम्पत्तिको छानबिन गरिरहेको छ। निर्माण सम्बन्धी फुल प्रसादी पसलहरूलाई व्यवस्थापन गर्न तलाउको उत्तरपट्टि 20वटा पक्की सटर निर्माण, नालातर्फ मोडा भएका 25वटा सटर निर्माण गरिएको छ। तलाउको पूर्वपट्टि सत्सङ्ग भवन निर्माण गरिएको छ। मन्दिरको दक्षिणतर्फ 16वटा सटर निर्माण गरिएको छ। तलाउको वरिपरि पिलर निर्माण, ट्रस निर्माण गरिएको छ। बाटोमा ब्लक लगाइएको छ। मुख्य मन्दिरभित्र मार्बल ग्रेनाइट लगाइएको छ। मूल मन्दिरको छानामा ताम्रपत्र लगाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको स्रोतमा डुङ्गे महादेवको मन्दिर परिसरमा पुल निर्माण कार्य अन्तिम चरणमा रहेको छ। साप्ताहिक महाआरती। बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिको आयोजना बाँके नाटा च्याप्टरको सक्रियतामा नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक सहयोग मुख्य प्रवर्धक रहने गरी र अन्य स्थानीय तह, भक्तजन, विभिन्न सामाजिक सङ्घ संस्था समेतको सहयोग एवं सहकार्यमा साप्ताहिक महाआरती सफलतापूर्वक सम्पन्न भइरहेको छ।